अन्य उपस्थित आदरणीय महानुभावहरू, यहाँ सबैमा हार्दिक अभिवादन। सर्वप्रथम त म यहाँ सबैलाई हार्दिक बधाई भन्न चाहन्छु, किनकि थाक्रे गाउँपालिका अब कुनै पनि सेवा प्रवाह गर्ने हिसाबले भाडा नतिरिकन सञ्चालन गर्ने अवस्थामा आजबाट आइपुगेको छ। त्यसको लागि हामी सबै बधाईका पात्र छौँ। यो व्यवस्थापन गर्नको लागि वडा कार्यालय, वडा अध्यक्षले जुन खालको पहल गर्नुभयो यसको लागि उहाँलाई म धन्यवाद दिन चाहन्छु, वडा कार्यालयलाई धन्यवाद दिन चाहन्छु। अघि उपाध्यक्षले भन्नुभयो जस्तै यो त्यो सँगसँगै हिजो जग्गा दान गरेर यो हस्पिटल सहयोग गर्नुहुने, यो स्वास्थ्य चौकी निर्माणमा सहयोग गर्नुहुने आदरणीय पूर्व व्यवस्थापन समिति, सञ्चालक समिति, निर्माण कमिटी, जग्गा दान गर्नुहुने सम्पूर्ण आदरणीय महानुभावहरूलाई हार्दिक आभार, धन्यवाद दिन चाहन्छु। र यसमा पानी चुह्यो भन्ने हिसाबले प्रस्ताव आइसकेपछि हामीले यसलाई तल थपेर छाउनुपर्छ भन्ने हिसाबले गयौँ र त्यसलाई अहिले हामी वडाको सेवा प्रवाह गर्ने हिसाबले अब यो अर्कोको घरमा भाडा तिरेर बसिरहन उपयुक्त हुँदैन भन्ने गरी हामी यहाँबाट सेवा प्रवाह प्रारम्भ गर्दैछौँ। त्यस कारणले पनि हामी सबै बधाईका पात्र छौँ। अघि हामी जानकारी भइसकेका छ, हिजो जम्मा 3 जना कर्मचारी र लगभग 5-7 वटा घर भाडामा लिएर यो सुरु गरेको गणतन्त्र पश्चातको पहिलो निर्वाचन, 74को निर्वाचन पश्चातको हाम्रो गाउँपालिका आज हामी जम्मा दुईटा वडा, वडा नम्बर 5 सामुदायिक भवनबाट सञ्चालन छ, त्यो पनि भाडा तिर्नु पर्दैन। वडा नम्बर 6 यो कार्तिक महिना लागिसकेपछि हामी आफ्नै यो स्वास्थ्य चौकीबाट एउटा काम चलाउका हिसाबले भए पनि भाडा नतिर्ने अवस्था आइरहेको छ। त्यस कारणले पनि हामी सबै बधाईका पात्र छौँ। हामी सबैले देखेका छौँ 3 जना कर्मचारी र एउटा सबै गाउँ एउटा बजारकै 5-6 वटा घर भाडामा दिने अवस्थाबाट मुक्त हुँदै आफ्नै गाउँपालिकाको भवन, वडा कार्यालयको आफ्नै भवन, लगभग केही स्वास्थ्य चौकी भवनहरू पनि व्यवस्थापन गर्ने अवस्थामा छौँ। त्यो सँगसँगै गरेका कामहरूको बारेमा हामी सबैले जानकार छौँ, हामीले देखेका छौँ, बुझेका छौँ। त्यस कारणले पनि बिस्तारै हामी अब सेटल हुँदै सेवा प्रवाहका हिसाबले चुस्त दुरुस्त हुने गरी आफ्नै भवनबाट अरू कसैको घरमा भाडामा बसेर गरिरहने सेवाभन्दा आफ्नै बिल्डिङ आफ्नै भवनबाट सेवा दिने कुरा चाहिँ अलिक बढी उत्साहित पनि हुने कुरा, जाँगर लाग्ने कुरा, जोस आउने कुरा पनि स्वाभाविक हुन्छ। त्यस कारणले हामी आज यो भाडा तिर्न नपर्ने गरी मितव्ययी रूपमा त्यो घर छोडेर हामी यहाँबाट सेवा प्रवाह गर्ने अवस्थामा आइपुगेका कारणले पनि हामी बधाईका पात्र भइरहेका छौँ। तर मुख्य कुरा बिल्डिङ राम्रो भएर मात्रै हुने होइन, हामीले दिने सेवा, हाम्रा बोली, हाम्रा शैली, हाम्रा व्यवहारले जनतालाई आकर्षण गर्ने विषय हो। त्यस कारणले पनि हामी सबैले त्यही अनुसारको व्यवहार गर्दै आइरहेका छौँ र भोलिका दिनमा पनि त्यसै गरी कर्मचारी साथीहरूले पनि, चाहे वडामा कार्यरत कर्मचारी हुनुहुन्छ, चाहे गाउँपालिकामा रहेका कार्यरत साथीहरू हुनुहुन्छ, उहाँहरूले पनि जनतालाई त्यही अनुसार सेवा सल्लाह सुझाव दिनुहुनेछ, दिइरहनु भएको छ। त्यस कारणले पनि हामी सबैले यसमा मनन गरौँ, यो कुरा अनुरोध गर्न चाहन्छु। अहिले पूर्णबहादुर दाइले भन्नुभयो हामी प्रारम्भिक चरणमा थियौँ। पहिलो चरणको निर्वाचन पश्चात हामीसँग खासै अनुभवका पनि कमी हुन सक्छन्। राजनीतिक अभियानभित्र आएका मान्छेहरूको केही शैलीमा परिवर्तन आएन होला, तर मलाई पनि अप्ठ्यारो भयो। 65 जना उपभोक्ता भेला हुनुभएको रहेछ, उपभोक्ता समिति गठन गरौँ, वडा कार्यालय बनाउने, सुरेशले जग्गा दिने भनेर बोलाउनु भयो। म जान पर्दैन नि, किन जानु पर्यो, उपभोक्ता समिति गठनमा त म जानु पर्दैन भनेर जाउँ न जाउँ, वडा कार्यालय बनाउने कुरा हो भन्नुभयो, हुन्छ भनेर गएँ। कमिटी पनि बनाएको थियो। पछि अब के भयो, अहिले उपाध्यक्षले भनेको थियो केही छलफल भएन कि, अब त्यसलाई त्यतातिर नजाउँ, हामी कमजोरी हुन्छ त्यो कमजोरीलाई सच्याएर त्योबाट पाठ सिकेर आगामी दिनमा अगाडि बढ्ने हो। सबै पूर्ण कुरा एकैचोटि हुने विषय होइन। त्यस कारणले कसले कहाँ कहाँ के के कमजोरी गरेका छौँ त्यसलाई सच्याउँ, भोलिका दिनमा अझ राम्रो बनाऊ। त्यही ठाउँमा दिन मिल्ने भए हिजो दिन तयार हुने साथी फेरि पनि तयार हुने वातावरण बन्न सक्ला। अब यही मात्रै बाँकी छ, 5 नम्बरको भवन बन्नलाई टेन्डर आह्वान भएको छ, त्यो बन्छ र अरू वडा कार्यालय व्यवस्थापन छ, त्यहीँ दिने कुरा भएछ भने पनि सबै लागौँ, छलफल गरौँ। सामुदायिक वनकै जग्गा भए पनि हामी सबैको साझा सम्पत्ति हो र यो वडा कार्यालय पनि हामी सबैको साझा सम्पत्ति हो। त्यस कारणले हामीले त्यसलाई पनि पहल गरेर त्यो व्यवस्थापन गरेर त्यसलाई पुरा गर्ने कुरामा लागौँ। र अलिअलि समस्या यो स्वास्थ्य भने अलिक संवेदनशील क्षेत्र पनि हो, तर कहिलेकाहीँ वडा कार्यालयमा चाहिँ डेलिगेसन आउने कुरा, छलफल हुने कुरा, वाद विवाद हुने कुरा, ताल परेछ भने नाराजुलुसै हुने कुरा पनि हुनसक्छ यहाँ। तर यसलाई चाहिँ यो शान्ति क्षेत्र भएको कारणले गर्दा छिटोभन्दा छिटो वडा कार्यालय चाहिँ अन्यत्र बनाउने गरी हामी सबैले पहल गर्नुपर्छ। तर यो ठाउँसम्म आयौँ, यसको लागि पनि विशेष धन्यवाद। किन भन्दा यो जग्गा असाध्यै महत्त्वपूर्ण क्षेत्र, असाध्यै महँगो ठाउँ, त्यति सजिलै पर्याप्त मात्रामा उपलब्ध नहुने विषय पनि हो। त्यस कारणले यसलाई हामीले छिटोभन्दा छिटो अन्यत्र स्थानान्तरण गर्ने कुरामा पनि लाग्नुपर्छ र हामी सबैको पहल जरुर छ। म अनुरोध गर्छु जो जसले जाने पाइन्छ जग्गा त्यसलाई सबैले पहल गरौँ, किनकि यो वडा अध्यक्षको प्रमुख दायित्व भएछ भने पनि हामी सबै त्यसको हिस्सेदार हौँ। त्यसले गर्दा यता लागौँ। र अर्को अनुरोध के हो भने हामी अहिले असाध्यै अप्ठ्यारो अवस्थामा अथवा राज्यले त्यो खालको परिस्थिति सिर्जना गरिरहेको छ। म अनुरोध गर्न चाहन्छु, होला कमजोरीहरू गाउँपालिकाका होलान्, वडाका होलान्, व्यक्तिका हिसाबले होला, स्वभावका हिसाबले होला, शैलीका हिसाबले होला, तर नेगेटिभ कुरा मात्रै प्रचार प्रसार गर्ने जुन एउटा परम्परा र कल्चर विकास भएको छ त्यो नेगेटिभ कुरा पनि हुन सक्छन्। त्यो सँगसँगै यी चाहिँ भएका हुन् राम्रा र यी चाहिँ होइनन्, यसलाई सुधार गर्नुपर्छ भन्ने गरी तुलनात्मक रूपमा तुलना गरेर यसलाई व्याख्या गरिदिने परिस्थिति अगाडि बढाउन सक्यौँ भने र हामीले पनि सोध्नुपर्नेहरूलाई, सम्मान गर्नुपर्नेहरूलाई, सुझाव लिनुपर्नेहरूलाई सुझाव लिएर अगाडि बढ्न सक्यौँ भने समन्वय, सहकार्य र सहअस्तित्वका साथ सबैको अस्तित्व स्वीकार गर्दै, सबैसँग समन्वय गर्दै, सबैसँग सहकार्य गर्दै अगाडि बढ्न सक्यौँ भने हामीले दुःख गरेर ल्याएको यो गणतन्त्र, रगत पसिना बगाएर बनाएको संविधान, त्यो जोगिने र त्यसबाट जनताले सेवा प्रवाह हुने, सेवा पाउने अवस्था सिर्जना हुन सक्छ। त्यस कारणले योतर्फ हामी सबै लागौँ। यो व्यक्ति केही होइन, यो संस्था हो। संस्था बलियो भयो भने व्यक्ति भोलि फेरिन सक्नुहुन्छ, अरू कोही आउन सक्नुहुन्छ। त्यस कारणले यो विषयमा आग्रह पूर्वाग्रहका हिसाबले नभइकन छलफल, संवाद, सहकार्यका हिसाबले अगाडि बढेर जाउँ भन्ने अनुरोधसहित फेरि पनि यहाँबाट दिने सेवा हाँसेर मुस्कानसहित सेवा प्रवाह गर्ने हामीसँग प्रतिबद्धता छ। त्यसमा कमजोरी आएछन् भने सुझाव दिनुहुनेछ भन्ने आशा र विश्वाससहित सम्पूर्ण राजनीतिक पार्टीका नेतागणहरू, उपस्थित सम्पूर्ण आदरणीय महानुभावहरू, निर्वाचन वडा अध्यक्ष, सम्पूर्ण कर्मचारी परिवारप्रति आभार, धन्यवाद ज्ञापन गर्दै फेरि पनि यहाँ सबैमा हार्दिक बधाई र शुभकामना व्यक्त गर्दै आफ्नो भनाइ अन्त्य गर्न चाहन्छु। धन्यवाद।